नमस्ते, एग्रो बराल हेरेर बस्नुभएको सम्पूर्ण दर्शक साथीलाई नमस्कार। आज मैले हजुरहरूलाई कसरी ट्र्याक्टरले एकदम सजिलो तरिकाले हामीले कसरी जोत्न सकिन्छ, सजिलो छिटो हामीले एकदम जोत्न सकिन्छ भन्ने कुरा म सिकाउन गइरहेको छु। हेर्नुहोस्, आज म हजुरहरूलाई ट्र्याक्टरले सबैभन्दा छिटो सजिलो तरिकाले कसरी जोत्ने भन्ने कुरा सिकाउन गइरहेको छु। हामीले यो बारीमा जोत्नुभन्दा अगाडि ट्र्याक्टरका फाली राम्रो हुनुपर्छ। हेर्नुहोस्, ट्र्याक्टरको फाली खिएको छ भने राम्रोसँग जोत्न सकिँदैन र राम्रोसँग जोत्दैन। एकदम यो मकैलाको बारीमा एकदम गाह्रो हुन्छ, फाली राम्रो भएन भने एकदम हामीलाई कष्ट हुन्छ। त्यसैले हामीले फाली नयाँ हुनुपर्छ। हेर्नुहोस्, जस्तै म भन्छु हजुरलाई, फालीको यो भाग यसरी भाङ्गियो भने यसले माटोले यसरी तान्छ। जब यो खिन्छ, खिएपछि फाली यस्तो हुनुको सट्टा यस्तो हुन्छ, फाली यस्तो हुन्छ अनि हान्छ मात्रै, माटो उकाउँदैन। यसरी माटोलाई हान्छ। त्यो भएर राम्रोसँग जोत्दैन, एकदम जोत्न पनि गाह्रो हुन्छ, डाँठ पनि उकाउँदैन। यस्तो भयो भने हामीलाई एकदम फाली खिएको हुँदैन, एकदम नयाँ फाली चाहिन्छ। भन्नाको मतलब खिएको फालीले जोत्यो भने गाह्रो हुन्छ। यही नै हो दर्शक साथीहरू, एकदम जोत्न सजिलो हुने तरिका। ट्र्याक्टर पनि राम्रो कन्डिसन हुनुपऱ्यो, ट्र्याक्टर पनि राम्रो कन्डिसन हुनुपऱ्यो। फाली खिएको हुनु हुँदैन। हामीले यसरी सरल र सजिलो तरिकाले हामीले जोत्यो भने हामीलाई सजिलो अनि छिटो, तेल पनि कम खान्छ। हेर्नुहोस्, मैले यो बारी आधा घन्टा पनि लागेन, 15 मिनटमा भन्दाखेरि त यसरी अझै थोरै छ, अब 15 मिनटमा यत्रो बारी भ्याइदिएँ मैले। ल हेर्नुहोस्, एकदम सजिलो हुन्छ यसरी जोत्दा। ल हेर्नुहोस् उहाँ, कोदो रोप्दै हुनुहुन्छ उहाँ पारी। हेर्नुहोस्, हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। मैले यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछु।